Hello everyone, welcome to another episode. आजको यो भिडियो चाहिँ के कुरासँग रिलेटेड छ भन्दाखेरि आफ्टर ग्रेजुएसन इयरली इन्कम कति हुन्छ, 60 लाख 70 लाख कति हुन्छ होइन, अथवा मेरो स्यालेरी कति छ, अनि काम पाउने चान्सेस कति हुन्छ आफ्टर स्टडी, र मेन कुरा चाहिँ वर्क कल्चरहरू कस्तो हुन्छ, अनि इन्टरभ्यूको लागि प्रिपेयर, इन्टरभ्यू कस्तो टाइपको हुन्छ भनेर कुराहरूमा मैले लिएर यो भिडियो बनाइरहेको छु। सो त्यही हो, यो मन्थको स्टार्टिङमा मैले मेरो फर्स्ट फुल टाइम काम इन my field होइन, मैले आफ्टर ग्रेजुएसन स्टार्ट गरेँ र त्यसको त्यो फर्स्ट दिनको मैले केही क्लिप्सहरू लिएछु। सबभन्दा सुरुमा त्यो क्लिप्स हेरौँ है त। I'm little bit nervous, little bit excited. किन भन्दाखेरि आज मेरो चाहिँ नयाँ कामको फर्स्ट दिन। अब यहाँबाट म जस्ट घरबाट निस्केँ, अब यहाँ अगाडिबाट ट्रेन लिन्छु अनि अराउन्ड 30 मिनट जस्तो ट्रेन भन्नाले ट्राम हो होइन, ट्राम लिएर 20 मिनट गइसकेपछि फेरि 10 मिनट जस्तो हिँड्नुपर्छ अनि चाहिँ म काम गर्ने ठाउँमा पुग्छु। यता चाहिँ मेरो सेफ बस्छ हाम्रो उको, अनि त्यसपछि यता चाहिँ मेन बोसको बहिनी बसिरहेको हुन्छ। अनि यो चाहिँ मेरो काम गर्ने भनेर अस्ति देखाइदिएको थियो। यो चाहिँ मेरो काम गर्ने हो। यो ठाउँमा चाहिँ म बसेर काम गर्नुपर्ने हुन्छ होइन। त्यसपछि यहाँ चाहिँ मेरो झोलाहरू राख्नको लागि, मेरो सामानहरू राख्नको लागि यो दिएछ, ल्याएर राख्छु। त्यसपछि यो चाहिँ अरूहरूको लागि, पर्सनको लागि। अनि यता चाहिँ मेरो अर्को कलिग्स बस्छ, ऊ चाहिँ अहिले यो हप्ता चाहिँ के भन्छ भ्याकेसनमा छ अरे। अनि त्यसपछि यो केटीहरूको बाथरुम, यो केटाहरूको बाथरुम, अनि यो चाहिँ मेरो इन्टरभ्यू भएको रुम, अथवा यो चाहिँ अब मिटिङ रुम, इन्टरभ्यूहरू हुँदाखेरि गर्ने रुम हो होइन। So let's come to the main topic होइन। मैले चाहिँ ठ्याक्कै जनवरीमा ग्रेजुएसन भएको थियो अनि ग्रेजुएसन भइसकेपछि स्टार्ट टु अप्लाई, अनि लगभग लगभग मैले 25वटा जस्तो काममा चाहिँ अप्लाई गरेँ। त्यसमध्येबाट 20वटा जस्तो त रिजेक्ट नै भएको थियो होला होइन, 18-20वटा रिजेक्ट नै भयो। त्यसमध्येबाट मेरो 6वटा जस्तो इन्टरभ्यूको लागि प्रोसेस भयो। त्यसमध्येबाट 4वटा चाहिँ इन्टरभ्यू भयो, अरू चाहिँ दुईवटा हुन बाँकी नै थियो। दुईवटाले चाहिँ रिजेक्ट गर्यो फर्स्ट इन्टरभ्यूबाटै, अनि अर्कोको चाहिँ सेकेन्ड इन्टरभ्यू हुन बाँकी थियो। अनि यो मैले अहिले जुन देखाएँ त्यो काम पाइहाल्यो। सो मैले त्यसपछिको लागि चाहिँ सेकेन्ड इन्टरभ्यूवाला दुईवटा अप्सन चाहिँ मैले रिजेक्ट गरेँ, किनकि मैले काम पाइहालेँ होइन, मलाई यो कम्पनी ठिकै पनि लाग्यो। मेनली भनेको चाहिँ तपाईँले आफ्टर ग्रेजुएसन चाहिँ जुन फ्रेस टाइम हुन्छ नि, त्यो बेला रिजेक्सन आउनु भनेको चाहिँ एकदम नर्मल हो होइन। किनकि कहिलेकाहीँ तपाईँको 50वटा 100वटा जस्तोमा पनि जब अप्लाई गर्नुपर्ने हुन्छ, रिजेक्सन आउँछ, which is very very normal होइन। अनि किनकि एक्सपिरियन्स हुँदैन धेरै। अनि अर्को कुरो भनेको जर्मन ल्याङ्ग्वेज हाम्रो अब फर्स्ट ल्याङ्ग्वेज होइन, सेकेन्ड ल्याङ्ग्वेज पनि होइन, भर्खर भर्खर 1-2 वर्ष 2-3 वर्षदेखि सिक्न थाले हुन्छ होइन, अनि त्यसमा कन्फिडेन्ट हुँदैन। त्यही भएर त्यो रिजेक्सन आउनु भनेको चाहिँ एकदम नर्मल हो। नर्मली फर्स्ट इन्टरभ्यूमा चाहिँ यस्तै कुराहरू सोध्छ, किन अप्लाई गरेको, के को लागि अप्लाई गरेको, के के काम गर्यो होइन, किन इन्ट्रेस्टेड छ यो कम्पनीहरूमा, अनि हार्डवर्क कति गर्न सक्छ सक्दैन, यस्तै यस्तै कुराहरू सोध्छ। नर्मल पर्सनल कुराहरू, आफ्नो त्यो पर्सनालिटीको कुराहरू होइन, सफ्ट स्किलको कुराहरू सोध्छ, सोधेको थियो। अनि सेकेन्ड इन्टरभ्यू भयो, अनि सेकेन्ड इन्टरभ्यूमा चाहिँ सानो प्रेजेन्टेसन बना भनेको थियो, मलाई गर्नु परेको थियो। अनि एउटा सानो बिजनेस केस दिएको थियो। मेरो फिल्ड चाहिँ फाइनान्स अकाउन्टिङ फिल्ड भएको हुनाले सानो बिजनेस केस। त्यो चाहिँ के थियो भन्दाखेरि हामीले 1 मिलियन युरो एउटा नयाँ बजेट पायो भने चाहिँ यसलाई चाहिँ कसरी युटिलाइज गर्ने भन्ने कुराहरूमा लिएर एउटा प्रेजेन्टेसन दिएँ भनेको थियो कि। र मेन कुरा भनेको चाहिँ इन्टरभ्यूमा के हुन्छ भन्दाखेरि चाहिँ तपाईँले आफ्नो पर्सनालिटी देखाउनु पऱ्यो सुरुमा, तपाईँ एकदम रियल, आफ्नो रियल जे हो त्यही कुराहरू भन्नु पऱ्यो होइन, हार्डवर्किङ छु भन्नु पऱ्यो। अनि अर्को कुरो भनेको तपाईँको कन्फिडेन्स चाहिँ एकदम कन्फिडेन्स देखाउनु पऱ्यो। अनि मेन भनेको चाहिँ अब हामीले चाहिँ एकदम स्ट्रगल गरे हुन्छ नि त विदेशमा आएर होइन, किनकि अब हामी आफ्नो कन्ट्री छोडेर फ्यामिली बाहेक होइन, अनि अर्काको ल्याङ्ग्वेजमा जुन चाहिँ 2-3 वर्ष 3 वर्ष 4 वर्षदेखि बल्ल स्टार्ट हुन्छ, 3-4 वर्ष मात्रै भएको हुन्छ सिक्नलाई। अनि त्यो फिल्डमा तिनीहरूसँग बोलेर त्यही फिल्डमा काम गर्नलाई चाहिँ एकदम अलिकति स्टार्टिङ फेजमा चाहिँ गाह्रै हुन्छ होइन।
त्यही भएर मेन कुरो भनेको चाहिँ हामीले यहाँ आएदेखि आफ्नो लागि फाइनान्सियल सपोर्ट फ्यामिलीबाट हुँदैन नि त, आफैले नै कमाएर आफै पढ्ने हो, होइन? विकेन्डमा काम गरेर हुन्छ कि बेलुका बिहान बेलुका काम गरेर हुन्छ कि कसरी हुन्छ, आफूले कमाएर आफै काम गर्ने हो। प्लस फ्यामिलीलाई, मोस्ट अफ the student भनेको चाहिँ फ्यामिलीलाई अझ सपोर्ट पनि गर्नुपर्छ स्टुडेन्टले। फ्यामिलीको सपोर्ट स्टुडेन्टलाई होइन कि स्टुडेन्टले फ्यामिलीलाई सपोर्ट गर्नुपर्छ। अनि त्यो कुराहरू भनेको चाहिँ एकदम स्ट्रङ पोइन्ट हो कि, किनकि आफू नै फाइनेन्स, आफ्नो लागि आफै फाइनेन्स गरेर स्टिल फ्यामिलीलाई पनि हेरेको छ भने त्यो कुरा पनि एकदम स्ट्रङ भयो, होइन? त्यो भनेको चाहिँ एकदम हार्डवर्किङहरू जनायो नि त। त्यस्तो कुराहरू चाहिँ देखाउनु पर्छ आफूले। अनि रियालिटी जे हो त्यही भन्नुपर्छ। अनि अर्को कुरो भनेको चाहिँ कम्पनीमा चाहिँ लङ टर्म पर्सपेक्टिभबाट उनीहरूले मान्छेहरू खोजिरहेको हुन्छ, अनि त्यो कुराहरू पनि देखाउनुपर्छ। म चाहिँ अब काम यस्तो यस्तो भन्दा पनि म अब झुटै बोलेर हुन्छ कि के गरी हुन्छ, होइन, तर लङ टर्मको लागि चाहिँ इन्ट्रेस्ट छु भने उनीहरूले त अब स्टार्टिङमा फ्रेसरहरूलाई भनेको त कामको लागि त उसले केही जाने हुँदैन, उसलाई त इन्भेस्टमेन्ट गरेर लङ टर्म उसले कम्पनीमा रिटर्न दियोस् भन्ने हुन्छ नि त, होइन? त्यो पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ झुट बोलेर भए पनि म लङ टर्मको लागि कम्पनीमा बस्छु, लङ टर्मको लागि नै मेरो सोच हो काम गर्ने यो कम्पनीमा भन्ने खालको कुराहरू देखाउनुपर्छ। त्यसपछि अनि अरू स्किलहरू कुरा भनेको यताउता कहिलेकाहीँ इमोसनल ब्ल्याकमेल पनि गर्नु पऱ्यो, जसरी हुन्छ यताउता कुरासुरा गरेर कामको लागि एउटा काम स्टार्ट भयो, होइन? आफ्टर स्टडी जब अपर्च्युनिटी चाहिँ कति हुन्छ, होइन? जर्मनीमा जब अपर्च्युनिटी कति छ, के छ? अनेस्टली भन्दाखेरि ग्रेजुएसन भइसकेपछि जर्मनीमा काम नपाउने चान्सेस लगभग लगभग हुँदैन। अहिलेको सिनारियो, जुन आजको सम्मको सिनारियो छ, काम अलिकति कहिलेकाहीँ टाइम लाग्ला, होइन? तर मस्ट एउटा बवाल कुरा के हुन्छ भन्दाखेरि चाहिँ हामीले स्टडीको फेजमा नै एउटा प्र्याक्टिकम, प्र्याक्टिकम भनेको चाहिँ इन्टर्नसिप गर्नुपर्छ। मस्ट युनिभर्सिटीले चाहिँ गर्नै पर्ने हुन्छ, होइन, त्यो 6 मन्थको। अनि त्यसले चाहिँ त्यही कम्पनीमा पछि फेरि एज अ वर्क स्टुडेन्ट अथवा त्यही कम्पनीमा फुल टाइम काम पाउने चान्सेस पनि एकदम हाई हुन्छ। सो इन्टर्नसिपले चाहिँ एकदमै हेल्प गर्छ काम पाउनको लागि। अनि त्यो इन्टर्नसिप भइसकेपछि हल्का एक्सपिरियन्स पनि हुन्छ। अनि त्यो इन्टर्नसिप पछि त्यही कम्पनीमा बसेर काम गर्ने अपर्च्युनिटी पनि हुन्छ। एज अ वर्क स्टुडेन्ट भनेको चाहिँ part time 20 hour per week, जसले गर्दा चाहिँ एक्सपिरियन्स बटुल्न पनि एकदम हेल्प गर्छ, आफ्नो फिल्डमा काम पनि पाइरहेको हुन्छ, होइन? अनि त्यसले गर्दाखेरि चाहिँ पछि काम पाउनलाई चाहिँ एकदम सपोर्ट हुन्छ। अनि सेकेन्ड कुरा भनेको चाहिँ इङ्ग्लिस मिडियममा पढ्दाखेरि चाहिँ हल्का काम पाउन चाहिँ अलिकति स्ट्रगल गरेको चाहिँ मैले देखि नै रहेको हुन्छ, होइन? कस्तो भन्दाखेरि एज कम्पेयर टु जर्मन काम, जर्मनमा पढेको मान्छेहरूले काम पाउने चान्स चाहिँ इङ्ग्लिसमा पढेको मान्छेहरूले चाहिँ अलिकति कम हुन्छ, किनकि फर्स्ट ल्याङ्ग्वेज भनेकै जर्मन हो। Most of the all companies के भन्छ त जर्मन स्पिकिङ हुन्छ, होइन? अनि इङ्ग्लिस लगभग अलिअलि सेकेन्ड ल्याङ्ग्वेज सबले बोलिहाल्छ, हामी सबले बोलिहाल्छ, होइन? तर फर्स्ट कम्युनिकेसनको मिडियम भनेको चाहिँ जर्मनी हुन्छ। सो जर्मनमा अलिकति राम्रो कम्युनिकेसनहरू सक्ने छ, राम्रो छ भने चाहिँ तिनीहरूले काम पाउने चान्सेस अलिकति बेटर हुन्छ इङ्ग्लिसको भन्दाखेरि। सो इङ्ग्लिसमा पढिरहनु भएको छ भने पनि जर्मन ल्याङ्ग्वेजलाई नै सँगसँगै इम्प्रुभ गर्नुपर्ने चाहिँ मोस्टली हुन्छ, जसले गर्दा चाहिँ पछि काम पाउनलाई एकदम सजिलो हुन्छ। र मैले भने जस्तै जुनसुकै फिल्डमा पनि आफ्टर स्टडी काम पाउने चान्सेस चाहिँ एकदम हाई हुन्छ। भनेको मतलब लगभग लगभग काम नपाउने भन्ने नै हुन्न, काम लगभग लगभग पाउँछ नै। यो चाहिँ लगभग लगभग 35 आवर्स गर्नुपर्छ विकमा। भनेको मन्डे टु फ्राइडे चाहिँ, मन्डे टु थर्सडे चाहिँ मैले लगभग लगभग 8 आवर्स हो, बिहान 9देखि बेलुका 5, बिहान 9देखि 5 अथवा 10देखि 6 गर्दा पनि हुन्छ। नर्मली चाहिँ म 9देखि 5 गरिरहेको हुन्छु र त्यसमा चाहिँ बिचमा 1 घन्टा चाहिँ ब्रेक छ, होइन? अनि फ्राइडे चाहिँ मैले लगभग लगभग 1:30, 2 बजे मात्रै हुन्छ हाम्रो। सो त्यसरी 35, 36 घन्टा जति हुन्छ हाम्रो विकमा काम। अनि त्यो भइसकेपछि अनि हाम्रो स्यालेरी चाहिँ इयरली बेसिसमा हुन्छ, होइन? सो स्यालेरी कति छ भन्दाखेरि चाहिँ मैले मेरो काम चाहिँ मैले किन फ्रेसर्सै हो नि त, मेरो त्यति धेरै एक्सपिरियन्स छैन, होइन? अनि यो पनि फेरि डिपेन्ड अन सेक्टर है, तपाईँको कुन सेक्टरमा काम गरिरहेछ, के पढिरहेछ, त्यो कुराले नै एकदम डिटरमाइन गर्छ। त्यो सबैको मान्छेको सेम स्यालेरी हुँदैन। अनि त्यही हो। त्यो अर्को कुरो भनेको इन्टरभ्यूमा आफूले नै अब यति चाहिन्छ भनेर माग्ने हो, बार्गेनिङ गर्ने हो, होइन? सो मेरो चाहिँ अहिले स्यालेरी कति छ भन्दा 42,000 इयरली, होइन? भनेको which is around 60 lakhs जस्तो हुन्छ। त्यो चाहिँ ग्रस स्यालेरी हो। तर जर्मनको एउटा ब्याड पोइन्ट चाहिँ के छ भन्दाखेरि चाहिँ ट्याक्स चाहिँ एकदम धेरै जान्छ र त्यो कुरा पनि मैले आइहाल्छु। सो 42,000 चाहिँ मेरो yearly gross salary plus normally कम्पनीहरूमा चाहिँ कस्तो हुन्छ जर्मनी भन्दाखेरि क्रिसमसमा आउँछ, अनि त्यसपछि भ्याकेसनको पैसा एक्स्ट्रा आउने चान्सेस हुन्छ, अनि बोनसहरू आउँछ, होइन? र त्यो चाहिँ अराउन्ड मेरो चाहिँ लगभग लगभग 50% चाहिँ भ्याकेसनको पैसा अनि क्रिसमसमा 50% अफ मन्थली स्यालेरी भनेको छ होइन, एक महिनाको स्यालेरीको चाहिँ 50% भन्यो भने लगभग लगभग 3 टु 4 थाउजन्ड भनेको 42 प्लस 3 गऱ्यो भने 45, around 45, 46 thousand हुन्छ। Which is भनेको चाहिँ कति अब मलाई ठ्याक्कै थाहा छैन। 45,000 भयो भने 140, 142 कति छ रेट थाहा छैन मलाई होइन। त्यो रेटले लगभग लगभग 65 जति, 65, 66 लाख्स हुन्छ होला। तर के 66 लाख, 60, 70 लाख नै वर्षमा हाम्रो अकाउन्टमा आउँछ त भन्दा चाहिँ आउँदैन। हाम्रो अकाउन्टमा चाहिँ कति, तपाईँले जति धेरै कमाउनुहुन्छ त्यति नै धेरै ट्याक्स तिर्दै जानुपर्छ, त्यति नै धेरै त्यो ट्याक्सको पर्सेन्टेज चाहिँ हुन्छ होइन जर्मनीमा। सो हामीले ट्याक्स चाहिँ कति जति तिर्नुपर्छ भन्दाखेरि मेरो लगभग लगभग 42को, 42 भनेको चाहिँ मेरो मैले क्यालकुलेट गरेको थिएँ अराउन्ड त्यस्तै 23, 20। मेरो चाहिँ फेरि स्टोर पनि स्टोर हुन्छ, ट्याक्स क्लासेसहरू हुन्छ होइन। सो मेरो चाहिँ सिङ्गल मान्छेको चाहिँ ट्याक्स क्लास 1 हुन्छ एउटा कामको लागि। ट्याक्स क्लास 1ले चाहिँ स्यालेरी चाहिँ अराउन्ड चाहिँ मेरो 2300 जस्तो चाहिँ मेरो अकाउन्टमा आउँछ। त्यो भनेको चाहिँ लगभग लगभग इयरमा 45 लाख जति चाहिँ आउँछ होला टोटलमा, मैले क्यालकुलेट गरेको छैन है अराउन्ड। अब 45 लाक्समा तपाईँले रुम रेन्ट दिनु पऱ्यो, खानु पऱ्यो होइन, सबै कुराहरू गर्दाखेरि थाहा छैन अब तपाईँले कस्तो रुम लिने हो, के गर्ने हो। अब गाडी साडी किन्ने हो, त्यसको फेरि भिन्दै भिन्दै कस्टहरू हुन्छ होइन। त्यो कुराहरू त अब तपाईँको डिपेन्ड अन हुन्छ होइन। तर लगभग लगभग 45 लाख, 40 लाख जस्तो चाहिँ स्यालेरी अथवा 35, 40 lakhs, 40, 45 lakhs जस्तो चाहिँ आफ्नो अकाउन्टमा पैसा आउँछ होला इयरमा। त्यसमा खर्च सर्च गरेर लगभग लगभग थाहा छैन अब कति बचाइन्छ होइन, अब 15, 20, 25 लाख जति चाहिँ सेभिङ हुन्छ होला। त्यो चाहिँ स्यालेरीको कुरा भयो होइन। अनि वर्क कल्चर चाहिँ जर्मनीको कस्तो हुन्छ भन्दाखेरि अर्को कुरा चाहिँ मैले के भन्न छुट्याएँ भन्दाखेरि जुन हाम्रो ट्याक्स काटे हुन्छ नि, एउटा मेन प्लस पोइन्ट चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको हेल्थहरू चाहिँ लगभग लगभग जुनसुकै जे जस्तो सुकै हेल्थ कन्डिसनहरू भयो भने पनि फ्री नै हुन्छ होइन। हस्पिटलको खर्चहरू छ लगभग लगभग सबै फ्री नै हुन्छ, किनकि हाम्रो बढी ट्याक्स काटे हुन्छ, इन्सुरेन्स पनि गरे हुन्छ, सबै हुन्छ। सो फ्री हुन्छ त्यो हेल्थको कुराहरूमा होइन, केही भयो भने। सेकेन्ड कुरा भनेको पछि तपाईँले एक दुई वर्षपछि काम छुट्यो भने त्यसपछि अर्को काम नपाउन्जेलसम्मलाई चाहिँ तपाईँलाई तपाईँको अपार्टमेन्ट तिर्न सक्ने, खानासाना बस्न सक्ने पैसाहरू चाहिँ गभर्मेन्टले दिन्छ। त्यही भएर पनि अब यहाँ यो कन्ट्रीको ट्याक्स चाहिँ हाई भयो हो। अब म लास्ट पोइन्टमा आइरहेको छु, वर्क कल्चर चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यही हो। वर्क कल्चर कस्तो हुन्छ भन्दाखेरि यहाँ त्यति धेरै अब आफ्टर स्टडी चाहिँ फुल टाइम कामहरू स्टार्ट गर्दाखेरि त्यस्तो धेरै गर्नु पर्दैन। म्याक्सिमम् विकली भनेको 40 आवर्स हो। के त्योभन्दा बढी गर्नु पऱ्यो भने पनि ओभर टाइम पेमेन्ट हुन्छ नर्मल्ली। भएन भने पछि कति कम्पनीहरूको चाहिँ तपाईँको भ्याकेसन लिन मिल्ने हुन्छ होइन, छुट्टीहरू लिन मिल्ने हुन्छ, त्यो जति चाहिँ तपाईँले ओभर टाइम गरे हुन्छ त्यो क्यालकुलेसन गरेर। र नर्मली कम्पनीहरूमा काम गर्ने भनेको चाहिँ 7देखि 7.5 घन्टा र आधी घन्टादेखि एक घन्टाको ब्रेक हुन्छ। नर्मली जर्मनीमा चाहिँ वर्क कल्चर चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ रेस्पेक्ट एकदम धेरै हुन्छ होइन। रेस्पेक्ट धेरै भन्दा पनि अर्कालाई डोमिनेट गर्ने अथवा माथिल्लो तलबाट तल्लो लेभलमा डोमिनेट गर्ने भन्ने कुराहरू खासै हुँदैन। अब कुनै कुनै कम्पनीमा होला अपवादको रूपमा होइन, तर नर्मली चाहिँ रेस्पेक्ट हुन्छ अनि एकदम मिलनसार पनि हुन्छ मान्छेहरू प्रायः जसो। अनि अर्को कुरा भने चाहिँ म्यानेजर अथवा म्यानेजर भन्दा पनि अब बोस भनौँ न, कम्पनीको बोस, सिइओहरू नै एकदम फ्रेङ्क हुन्छ, एकदम नर्मलसँग कुरा गरिरहेको हुन्छ। अब हाम्रो नेपालमा पनि मैले पहिला स्टार्ट काम गरेको थिएँ एक दुई वर्ष होइन, त्यसमा चाहिँ प्रायः म्यानेजरहरू, सिइओहरू बोल्दैन कि, तर यहाँ चाहिँ त्यस्तो हुँदैन। एज अ फ्रेन्ड जस्तै गरी नै बोलिरहेको हुन्छ, नर्मल काम गर्ने कलिग्सहरू जस्तै गरी नै बोलिरहेको हुन्छ होइन। अनि त्यो कुरा चाहिँ मलाई एकदम बवाल लाग्छ यहाँको। त्यही हो, मेनली कुराहरू यही हो। तपाईँहरूलाई अलिकति केही कन्फ्युज छ अथवा केही कुराहरू छ भने कमेन्ट गर्नु होला होइन। त्यही हो, मैले सरसर्ती आज त्यस्तो धेरै कुराहरू छैन। म मेनली भनेको चाहिँ त्यही इन्टरभ्यूको कुराहरू, जब अपर्च्युनिटी, अनि त्यस्तो स्यालेरीहरू के कस्तो हुन्छ, अनि त्यसपछि वर्क कल्चर कस्तो हुन्छ भने त्यो मेन कुरा चाहिँ फोर कुरा अझ फोर पोइन्टमा चाहिँ मैले डिभाइड गरेर यो भिडियो बनाएको छु। सो त्यही हो, सबैजनालाई thank you so much हेरिदिनु भएकोमा यो भिडियो होइन। अनि जो जो जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, आफ्नो काममा डेडिकेसन रहनुहोस् होइन। अनि त्यही हो, सबै कुराहरू एकैचोटि मिल्दैन। यो चाहिँ कोक हो होइन, यहाँ चाहिँ नर्मली कोला भन्छौँ, तर झापातिर कोला भनेर माग्यो भने चाहिँ केरा दिने रहेछ। मैले साथीहरूबाट थाहा भएको, कोला माग्दाखेरि केरा दिएको थियो कि, त्यही भएर। तर यो चाहिँ स्वास्थ्यको लागि चाहिँ अलिकति हानिकारक नै छ।
सरी, कहिलेकाहीँ तर पिउनु पनि पर्छ, होइन? त्यही हो, त्यही हो। मेन कुरा भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि एकैचोटि सबै कुराहरू आउँदैन, होइन? टाइम लाग्छ, एकदम स्ट्रगल गर्नुपर्छ लाइफमा। त्यही भएर आफूलाई चाहिएको कुराहरू, चाहेको कुराहरू तर स्ट्रगल गरेर त्यो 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 कुराहरू पाउनको लागि लागि परिरह्यो भने चाहिँ लगभग लगभग नपाउने भन्ने अथवा इम्पोसिबल भन्ने कुराहरू केही पनि छैन। सो मोस्टली चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि, एज अ तपाईँहरू स्टुडेन्ट हुनुहुन्छ भने चाहिँ मैले पछि कुनै दिन यो स्टुडेन्ट भयो भने चाहिँ के गर्ने, कसरी काम र वर्कलाई ब्यालेन्स गर्ने, काम काम र स्टडीलाई ब्यालेन्स गर्ने, होइन, अनि कस्तो फिल्डमा काम गर्ने, त्यो कुराहरूमा एउटा मैले छुट्टै त्यो टपिक्समा लिएर एउटा छुट्टै भिडियो बनाउँछु। तर मेरो म्यासेज चाहिँ स्टुडेन्टहरूलाई के छ भन्दाखेरि चाहिँ आफ्नो फिल्ड जुन हो त्यसमा नै काम एकदमै धेरै काम खोज्यो भने कहीँ न कहीँ पाउँछ, होइन? स्टार्ट यत्तिकै पाउँदैन, तर केही न केही एक्स्ट्रा स्किलहरू ट्रेनिङ लिएर हुन्छ कि केही सर्टिफिकेटहरू रेडी गरेर त्यो फिल्डमा नै काम पायो भने पछि फुल टाइम काम पाउनुलाई एकदम हेल्प हुन्छ। अर्को कुरो भनेको चाहिँ काम सजिलो पनि हुन्छ र बेटर पेड पनि हुन्छ अरूको भन्दाखेरि। त्यही हो, त्यो कुराहरू छ, होइन? त्यो सब्जेक्टमा लिएर मैले भिन्दै छुट्टै एउटा भिडियो बनाउने प्लान गरिरहेको छु। सो आजको भिडियो अलिकति लामो भयो होला अथवा अलिकति बोरिङ टाइपको भयो होला। So thank you so much for watching this video, guys, होइन? तपाईँहरूको एकदम मायाको खाँचो छ। Bye bye till the next video. अहिलेको लागि चाहिँ यो भिडियो यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।